ल आज हामी यो मोबाइल कमर्स भनेर हेर्छौँ। Definition, types of mobile commerce, application comparison between m commerce and e commerce, features of m commerce, global system for mobile commerce भन्ने यहाँ जिएसएमबाट युज गरेर GPS, 3G, 4G, 5Gहरू use गरेको कसरी युज गर्दा रहेछ भन्ने हामी हेर्छौँ। धेरै सजिलो पनि छ। अब यो हामी पाँचवटा टपिक मात्रै छ। यो मोबाइल कमर्स भनेको चाहिँ के हो त? यो मोबाइल कमर्समा चाहिँ हामीले के गर्न सक्छौँ? Mobile commerce is a rapidly growing trends that is transforming the way of people shop. As mobile technology continue to evolve, m-commerce is expected to play an even more significant role in the futures of retail. है, यहाँ मोबाइल कमर्स चाहिँ अहिले म्याक्सिमम चलिरहेछ टेक्नोलोजी होइन, ट्रेन्ड टेक्नोलोजी। अहिले जे पनि हामीले मोबाइलबाटै सपिङ गर्न थालिसकेको छौँ। अब बेसिकली मोबाइल कमर्स भनेको चाहिँ is a buying and selling of goods, services or information on the internet through wireless handheld devices such as mobile phone, personal digital assistant, etc. Mobile e-commerce is defined as all activities related to a commercial transaction conducted through communication networks that interface with wireless or mobile devices. है, कमनली चाहिँ हामीले के गर्न सक्छौँ त? कमर्सियल ट्रान्जेक्सन्सहरू कन्डक्ट गर्न सक्छौँ होइन, with the help of interface. त्यहाँ इन्टरफेसमा दिएको हुन्छ, मोबाइलको इन्टरफेसमा दिएको हुन्छ कम्युनिकेसन नेटवर्कको, त्यहाँबाट चाहिँ हामीले कुनै ट्रान्जेक्सन्सहरू एक्टिभिटिजहरू गर्न सक्छौँ। अब फर्मल डेफिनेसन्सहरू छ है। यसलाई एब्रिभिएट, मोबाइल कमर्सलाई एब्रिभिएट गर्दाखेरि एम कमर्स भन्छौँ। Refer to the buying and selling of goods and services using mobile device such as smartphone, tablets. It allow customer to conduct commercial transaction through apps. अब अहिले थुप्रो एप्सहरू निक्लेको छ, दराजको छ है, अमेजनको, फ्लिपकार्टको, अलिबाबाको है। अनि मोबाइल तपाईँहरूले इक्जाम्पल लेख्दाखेरि चाहिँ नेपालकै पनि लेख्नु होला क्या भर्सक। अब मोबाइल वेबसाइटहरू पनि बनाएको छ, मोबाइल अप्टिमाइज वेब इन्टरफेसहरू तयार पारेको छ। मोबाइल कमर्समा चाहिँ हामीले के के एक्टिभिटिजहरू गर्न सक्छौँ? ट्रान्जेक्सन, एक्सेसिबिलिटी, टेक्नोलोजी है। अब ट्रान्जेक्सन भनेको के त? M commerce encompass various transaction including purchasing physical product, books, services होइन, मार्केटिङ, डिजिटल पर्चेस र अरू मोबाइल ब्याङ्किङ एक्टिभिटिजहरू। हामीले यस्ता कुराहरू चाहिँ ट्रान्जेक्सनमा गर्छौँ। एक्सेसिबिलिटी भनेको चाहिँ के गर्न सक्छ भने एम कमर्समा चाहिँ offer any time anywhere convenience होइन, कन्भिनियन्स हुन्छ, जतिखेर पनि चलाउनु पायो, जहाँ पनि चलाउनु पायो। Customer can browse product, compare price, make purchase and track order from palm of their hands. Technology चाहिँ के गर्न सकिन्छ त? Mobile commerce rely on wireless network connectivity and functionality like mobile browsers, apps and mobile payments gateway to facilitate transaction securely. सकिन्छ यो? हेलो। अब एक्जाम्पल अफ एम कमर्समा चाहिँ के के छ त? बाइङ हामीले जे पनि गर्न सक्छौँ लगभग अलमोस्ट हामीले अहिले जति पनि ट्रेन्ड्स टेक्नोलोजी आएको छ मोबाइलमा, इ कमर्स होइन, मोबाइल कमर्सै गरिराखेको हुन्छ। Buying cloth on a retailer apps, directly retailer एपमा गएर तपाईँले डिस्काउन्टेड किन्न सक्नुहुन्छ होइन। अर्डरिङ ग्रोसरी, अहिले त ग्रोसरीहरू पनि किन्न थालिसक्यो मान्छेहरूले, फलफुल होइन, सब्जीहरू यताउतिहरू जम्मैतिरहरू होइन, यो ग्रोसरी आइटम्सहरू पनि होइन, स्याम्पूहरू के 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 यी मोबाइलबाटै मगाउनु थालिसक्यो। Booking a hotel room, obviously hotel room, flat, फ्लाइटहरू पनि ट्राभल एपहरू युज गरेर तपाईँले बुक गर्न सक्नुहुन्छ होइन। अहिले तिबागो.कमहरू छ होइन, अरू के छ, यात्रा.कमहरू छ होइन। नेपालमा पनि योहो एप भन्ने छ, होटलहरू बुक गर्ने होइन, सुन्नुभएको होला नि। अनि एक्जाम्पल लेख्नुपर्छ है, रियल टाइमको एक्जाम्पलहरू दुई चारवटा। अनि पेइङ फर कफी, अहिले त तपाईँको कफी पनि होइन, अब काहीँ चिया खानु पऱ्यो, नास्ता खानु पऱ्यो भने अहिले मान्छेले फिजिकल क्यास बोक्नै छोडेको छ म्याक्सिमम्, अनि मोबाइल वालेटबाटै उनीहरूले पेमेन्टहरू गरिराखेको हुन्छ, ई सेवाबाट गरिराखेको हुन्छ, आइएमई पेबाट होइन, खल्तीबाट, यस्ता एपहरूबाट गरिराखेको हुन्छ। अनि पर्चेसिङ टिकट फर मुभी होइन, अहिले मुभी टिकटहरू पनि किन्दाखेरि तपाईँको ई सेवाबाट पनि भइराखेको छ, धेरै मुभी टिकटहरू किनिराखेको हुन्छ होइन। बेनिफिट चाहिँ के हो त? कन्भिनियन्स छ, किनकि 24/7 यो सपिङ गर्न सक्छौँ हामीले। शनिबार भन्ने केही कन्सेप्ट हुँदैन, छुट्टी भन्ने केही कन्सेप्ट हुँदैन होइन, कुनै बन्द हुन्छ भन्ने केही कन्सेप्ट हुँदैन। तपाईँले आफ्नो हिसाबले 24x7 तपाईँले कन्भिनियन्स छ सपिङ गर्न पाउनुभयो। अनि wide reacher, obviously business global बेसिसमा हामीले अडियन्सहरू पाउन सक्छौँ, जहीँबाट पनि अर्डर गर्छ। अहिले त चाइनाबाट धेरै प्रडक्टहरू मगाउँदैछ, इन्डियाबाट धेरै प्रडक्टहरू डाइरेक्टली मगाउँदैछ होइन। इन्हान्स युजर एक्सपिरियन्स भन्ने छ। अहिले पर्सनलाइज रिकमेन्डेसन्सहरू प्रडक्टहरूको बारेमा होइन, रिकमेन्डेसन दिन्छ, लोकेसन बेस पनि तपाईँले दिइराखेको हुन्छ होइन। त्यस्तै गरेर रोयल्टी प्रोग्रामहरू पनि भइराखेको हुन्छ, त्यहाँ लिइराखेको हुन्छ, कुपनहरू दिने के के कुराहरू हुन्छ होइन। इन्क्रिजिङ सेल्स, अभियसली यो मोबाइल कमर्स हो होइन, सेल्स फिजिकली बेच्नुभन्दा पनि अहिले प्रायः जस्तो मोबाइलबाटै उनीहरूले बेचिराखेको हुन्छ। इम्प्रुभ कस्टमर इङ्गेजमेन्ट, अब इङ्गेजमेन्ट हामीले कस्टमरलाई धेरै गर्न सक्छौँ। पुस नोटिफिकेसन एपभित्रै हामीले इङ्गेज गर्न सक्छौँ ब्रान्डबाट होइन। अहिले दराजले त्यही गरिराखेको हुन्छ, एडिङ गरिराखेको हुन्छ, फेसबुकले पनि त्यही गरिराखेको हुन्छ। टाइप्स अफ मोबाइल कमर्समा चाहिँ के हुन्छ, यहाँ बाई the purpose अनुसारले हेर्नु पर्यो भने मोबाइल सपिङ, मोबाइल ब्याङ्किङ गर्छौँ। अनि फङ्सनालिटीको आधारमा गर्नु पर्यो भने इन एप पर्चेस होइन, मोबाइल टिकटिङ। टेक्नोलोजीको आधारले गर्नु पर्यो भने एसएमएस कमर्स होइन, एसएमएसको फुल फर्म भनेको सर्ट म्यासेज सर्भिस भन्ने हुन्छ। अनि त्यस्तै गरेर मोबाइल वालेटहरू हामीले गरिराखेका हुन्छ। अदर कन्सिडर भनेको लोकेसन बेस अनुसारले हामीले एम कमर्स चलाउन सक्छौँ। सोसल कमर्सहरू पनि चलिराखेको हुन्छ होइन, यो सोसल ब्राउजरबाट पनि तिनीहरूले फेसबुकहरू कता कताबाट मार्केटिङ गरिराखेको हुन्छ। केही छ सोध्नुपर्ने टाइप्स अफ हो? अर्को भनेको मैले एसाइनमेन्ट दिएको छु एउटा, किनभने यो धेरै इम्पोर्टेन्ट छ होइन। टाइप्स अफ मोबाइल कमर्स भनेको यो है, यहाँ दिएको छु, तपाईँले यो एसाइनमेन्ट गरेर बुझाउनु होला है। मोबाइल सपिङ होइन, mobile banking, mobile payment, mobile ticketing, mobile coupons and royalty program. यही हुनुपर्छ भन्ने छैन, तपाईँले आफ्नै हिसाबले अरू पनि गर्दा हुन्छ। कम्पेरिजन गरौँ न त, म इ कमर्स र एम कमर्स भनेको के हो? कम्युनिकेसन मोडमा हामीले इ कमर्स वायर नेटवर्क गर्न सक्छौँ, एम कमर्समा वायरलेस नेटवर्क गर्न सक्छौँ। त्यस्तै गरी लोकेसनमा हामीले फिक्स गर्न सक्छौँ, एम कमर्समा एनी टाइम एनिवेयर गर्न सक्छौँ। इन्टरनेट एक्सेस डिभाइसेसमा वायर डेस्कटप एन्ड ल्यापटप लिन सक्छौँ। त्यस्तै गरेर हामीले वायरलेस डिभाइसेसमा लाइक सेलुलर फोन है, पिडिए, पर्सनल डिजिटल असिस्टेन्ट हामीले लिन सक्छौँ। पिडिए भनेको कस्ट भनेको इ कमर्समा लोवरली युजली पर्छ, एम कमर्समा हाइली पर्छ, किनभने यहाँ डेभलप गर्नु पर्यो, जम्मै अपरेसन्सहरू मान्छेहरू एक्टिभेट भएको हुनु पर्यो होइन। अपरेटिङ सिस्टममा विन्डोज, लिनक्स, युनिक्समा इ कमर्स हामीले चलाउन पाउँछौँ भने एम कमर्स भनेको एन्ड्रोइड, प्लाम ओएस, पकेट पिसीहरूमा यस्ता खालकोमा हामी चलाउन सक्छौँ। अब यहाँ इ कमर्स बेसिकली बनाउने भनेको एचटिएमएलबाट हामीले बनाउन सक्छौँ प्रेजेन्टेसन गर्नको लागि। यता चाहिँ वायरलेस मार्कअप ल्याङ्ग्वेज अथवा ह्यान्डहेल्ड डिभाइसेस मार्कअप ल्याङ्ग्वेजहरू युज गर्नुपर्ने अवस्था हुन्छ, किनकि रेस्पोन्सिभ हुनु पर्यो नि त। अनि यता कमनली टिसिपी हामीले चलाएको हुन्छ, यता वायरलेसली चलाउँछौँ हामी, GSM, GPS, CDMA, PDMA, TDMA भन्ने हुन्छ है, यस्तोबाट हामीले चलाएको हुन्छौँ। अब बेसिकली भनेको यो टेक्नोलोजीमा चाहिँ इ कमर्समा चाहिँ कमनली कम्प्युटरहरू युज गर्नुपर्ने अवस्था आउँछ होइन, यता चाहिँ मोबाइलहरू युज गर्नुपर्ने हुन्छ। अब एम कमर्सको कम्युनिकेसन टेक्नोलोजी भनेको फर्स्ट जेनेरेसनमा एनालग सेल्युलर निक्लेको थियो, सेकेन्डमा जिएसएम भन्ने हुन्छ, global system for mobile communication. अनि 2.5मा जिपिएस भन्ने कन्सेप्ट आएको थियो, जेनरल प्याकेट रेडियो सर्भिस भन्ने। अनि त्यतिखेर नै तपाईँको एज भन्ने पनि आएको थियो, इन्हान्स डेटा GSM environment भन्ने। थर्डमा UTMS भन्ने आएको थियो, युनिभर्सल मोबाइल टेलिकम्युनिकेसन सर्भिस भन्ने। फोर्थमा लिड भन्ने छ, अहिले जुन हामीले चलाउँदैछौँ भने कमन मोबाइलहरूमा चाहिँ लिड जोडेको हुन्छ, लङ टर्म इभ्यालुसन भन्ने हुन्छ। अनि फिफ्थ जेनेरेसन धेरै धेरै नयाँ नयाँ मोबाइलमा चाहिँ तपाईँको 5G NR भन्ने हुन्छ, न्यू रेडियो, अथवा 5G NG भन्ने हुन्छ, नेक्स्ट जेनेरेसन नेटवर्क भन्ने। यस्तो यो फ्रिक्वेन्सीको आधारले सेपरेट गरेको छ है। फिचर्स अफ एम कमर्समा चाहिँ हामीले के गर्न सक्छौँ भने deploying user friendly mobile app use गर्न सक्छौँ, ensure mobile website responsiveness, implement secure payment gateway, use push notification wisely, unlock user data भन्ने है। यस्तो फिचर्सबाट चाहिँ हामीले मोबाइलको इन्हान्स गर्न सक्छ। अब यो GSM भनेको चाहिँ के हो त? GSM भनेको चाहिँ ग्लोबल सिस्टममा चाहिँ होइन फर मोबाइलमा चाहिँ के गर्न सकिन्छ भने यो एउटा सेट अफ स्ट्यान्डर्ड चाहिँ बनाएको हो क्या। किनकि युरोपियनले के गरेको थियो भने मोबाइलहरूमा एउटा कन्सिस्टेन्सी आओस् होइन, डिफ्रेन्ट म्यानुफ्याक्चरहरूले चाहिँ पहिला पहिला त हुँदैन थियो नि त, चाइनाको मोबाइल यहाँ नेपालमा चल्दै चल्दैन थियो, नेपालको मोबाइल उता चाइनामा चल्दैन थियो। ग्लोबलीमा चाहिँ कम्युनिकेसन गर्नको लागि एउटा स्ट्यान्डर्ड फर्म बनोस् भनेर एउटा सिम जेनेरेट गर्यो उनीहरूले है। यो यसलाई चाहिँ कहाँबाट आएको भने यो ETSIबाट आएको, European telecommunication standard institute to describe the protocol use for second generation digital cellular भन्नेबाट आएको थियो है। नर्मली हामीले के गरेको हुन्छ भने एउटा SMS centre हुन्छ होइन यस्तो खालको, अनि यहाँबाट सेटेलाइटबाट टावरमा लिङ्क हुन्छ, अनि होइन केबाट पठाउने मेसिनबाट होइन त्यहाँबाट चाहिँ डेटाहरू ट्रान्सफर गरेको हुन्छ, अथवा आफ्नो रिसिपिएन्ट हुन्छ त्यहाँबाट पनि तपाईँले एक्सचेन्ज गर्न सक्छ है। र यो कमनली चाहिँ हामीले GSM डिस्टिङ्ग्विस गर्दाखेरि चाहिँ मोबाइल एम कमर्समा चाहिँ अनलाइन सपिङकै लागि गरेको मात्रै हो है। GPS भनेको चाहिँ यो 1990sमा एक्सटेन्ड गरेको छ र यो त्यतिखेर चाहिँ तपाईँको डायल अप कनेक्सन मात्रै युज गर्न पाउँथ्यो है। र त्यसको म्याक्सिमम् क्यापासिटी भनेको स्पिड भनेको त्यतिखेर चाहिँ 56 थियो अनि 114 kpps मात्रै थियो है। अनि यो चाहिँ अब तपाईँहरूको बेलामा चलाउनु भयो कि भएन, हाम्रो बेलामा चाहिँ चलाएको थियो, तारबाट जोड्नु पर्थ्यो कि। अनि यसमा चाहिँ काम के गर्थ्यो भने तपाईँको ब्राउजिङ, इमेल, SMS, अनि त्यो त्यतिखेर तपाईँको युट्युब भन्ने कन्सेप्ट पनि थिएन क्या होइन। डिजिटल क्यामेरा त कुनै कुनै हेर्थ्यो होला मान्छेले, त्यतिखेर थिएन डिजिटल क्यामेरा भन्ने। हाम्रो फोटो हालौँ न कम्प्युटरमा भनेपछि हाम्रो नेपालमा चाहिँ लगभग कमै थियो होइन, लगभग थिएन नि जस्तो छ। अब अरूतिर चाहिँ के थियो होइन, अब हामीले चलाउँदाखेरि चाहिँ नेपालमा हराउनु भनेको 56 पब्लिकले KPPS पाएको थियो, त्यहाँदेखि 60-70 चाहिँ मैले पनि हेर्न पाइनँ, 56 मात्रै अन्तिम हेरेँ। पहिला 5, 10, 15, 20, 25 अनि 50 अनि 56मा अफ, लुप्तै हराइ नै हाल्यो त्यो GPS त्यस्तो खालको भएको थियो। थर्ड जेनेरेसन 2000 भनेको भर्खर भर्खर डिजिटल क्यामेराहरू पनि आउँदै थियो क्या त्यतिखेर, त्यो पोर्टेबल डिजिटल क्यामेराहरू नभए रिलबाटै खिच्नुपर्ने अवस्था आउँथ्यो, त्यही पनि टाइम लागेको थियो त्यतिखेर, जम्मैले चलाउनु पनि पाएको थिएन। अनि त्यहाँ चाहिँ तपाईँको 256 kpps दिन्थ्यो देखि लिएर MPPSसम्म गयो। अनि त्यतिखेर मल्टिमिडिया कन्सेप्टहरू पनि आयो क्या, भिडियो कल, मोबाइल याहुहरू पनि आयो त्यतिखेर नै, भिडियो कल गर्ने, च्याटिङ व्याटिङ गर्ने होइन, त्यस्ता कामहरू क्रियाकलापहरू गर्थ्यो। अनि इम्प्रुभ अलिकति गरेको थियो। अनि यसमा चाहिँ स्मार्टफोन एप्लिकेसनहरू पनि होइन त्यतिखेर डेभलप हुँदै थियो। फोर्थ जेनेरेसनमा चाहिँ तपाईँको के भन्यो 100 Mbps आयो, 3G आइसकेपछि त युट्युब सुट्युब फास्टै हुने भयो। अनि गेमिङ सेमिङ, अनलाइन गेमिङ गर्ने होइन, MiG 33 भन्ने यस्ता सोसल मिडियाहरू के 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 कुराहरू पनि थिए, भिडियो कन्फरेन्सिङहरू गर्ने होइन, फाइल ट्रान्सफर डाउनलोड गर्ने कुराहरू पनि भइरहेको थियो त्यतिखेर। फिफ्थ जेनेरेसन आइसकेपछि लगभग धेरै टेक्नोलोजी आइसक्यो, नेटवर्कमा पनि धेरै इम्प्रुभ भइसकेको थियो, 1 GB दिन्थे, अल्ट्रा फास्ट थियो, रियल टाइम लेटेन्सी भन्ने थियो, रेस्पोन्स टाइम दिने। अनि हामीले चाहिँ अल्ट्रा फास्टमा हेर्न पाउँथ्यौँ क्या, लाइभ क्रिकेट म्याचहरू त्यो मोबाइलमै हामीले हेर्न पायौँ। अब यहाँ जिएसएम र एम कमर्समा चाहिँ के डिफ्रेन्स छ त? यहाँ 2G use गर्नुपर्ने अवस्था हुन्थ्यो होइन स्ट्यान्डर्डको लागि, यहाँ बाइङ र सेलिङको लागि मात्रै काम गर्थ्यो। भिडियो कल, टेक्सिङ, रोमिङहरू कन्सेप्टहरू थियो। यहाँ पनि त्यतिखेर नै त्यो अनलाइन सपिङहरू कन्सेप्टहरू आए। 1991मा आइसकेपछि यहाँ चाहिँ term emerge as technology involve भन्ने कुराहरू आयो होइन। धेरै इन्भल्भ इमर्जिङ टेक्नोलोजी भइसकेको थियो त्यतिखेर एम कमर्स। अनि legacy infrastructure for some network होइन, त्यतिखेर तपाईँको अलिकति पुरानो पुरानो टाइपको इन्फ्रास्ट्रक्चर थियो, यतातिर नयाँ ट्रेन्ड चाहिँ आइसकेको थियो। अहिले राम्ररी अब्जर्भ गर्नु पऱ्यो भने चाहिँ यो युएस बेसमा एम कमर्सको सेयर सेल्स हेर्नु पऱ्यो भने चाहिँ, सेल्स सेयर हेर्नु पऱ्यो भने चाहिँ रिटेलरको 18 to 25मा चाहिँ तपाईँको के भइरहेको थियो भने एम कमर्स यो एउटा रिसर्च पेपरबाट निकालेको मैले है, यो मार्केटर मे 21मा यो 2018मा चाहिँ 3.5% मात्रै युज गर्दै थियो एम कमर्स। अनि 2019मा 4% मात्रै युज गर्दै थियो। अनि लकडाउन सकडाउन आइसकेपछि अलिकति बुझ्ने भएपछि तपाईँको यो 5.5 बढ्दै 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 अहिलेसम्म स्टप भएको छैन, 10.4सम्म आइसकेको छ। ग्याम्बलिङ गर्ने होइन, यस्ता गेम गर्छ नि होइन, अनि सेल्सहरू गर्ने यस्ता क्रियाकलापहरू, यहाँ फुड अर्डरिङ गर्ने धेरै कुराहरू आइसकेको छ क्या 10%मा। अब अहिले तपाईँको लाइनको बिल पनि तिर्न जाँदैन लगभग हामीले होइन, यो ई सेवाबाट तिर्दिहाल्छौँ। ट्याक्सेसहरू पनि, कतिपय ट्याक्सेसहरू पनि, मनी ट्रान्सफर गर्ने कुराहरू पनि धेरै नै बढ्यो क्या एकैचोटि वात्तै। अब एम कमर्सको इस्युहरू पनि छ त्यहाँ होइन, तिनवटा इस्युहरू छ होइन। जियोग्राफिकल इम्प्याक्ट पर्न सक्छ, टेक्निकल लेभलहरू हेर्नुपर्ने हुन्छ, अर्गनाइजेसन इम्प्याक्टहरू हुनसक्छ है। ए यति नै रहेछ, बुझ्नुभयो? अब जियोग्राफिकलीमा चाहिँ ग्लोबली हेर्नु पर्यो, नेसनली, रिजनली होइन, लोकली हेर्नु पर्यो। अर्गनाइजेसनमा हेर्नु पर्यो भने चाहिँ इन्डिभिजुअल टर्म होइन, कम्पनी होइन, इन्टरनल अर्गनाइजेसन। टेक्निकल लेभलमा हेर्नु पर्यो भने चाहिँ high technical, somewhat technical, non technical कुराहरू ल्याउनु पर्यो। बुझिन्छ यो?